हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी फ्लुइड मेकानिक्सको हाइड्रोस्ट्याटिक फोर्सबाट इम्पोर्टेन्ट न्युमेरिकलहरू गर्न गइरहेका छौँ। हामीले अगाडि थ्योरी पढिसकेको छौँ र त्यही थ्योरीकै बेसिसमा हामी चाहिँ इम्पोर्टेन्ट न्युमेरिकलहरू चाहिँ सोल्भ गर्छौँ है त। यो चाहिँ ओल्ड क्वेसनहरू छ हैन। एउटा इन्क्लाइन्ड प्लेन सर्फेसबाट छ, अर्को कर्भ सर्फेसबाट छ। यो चाहिँ सोधेको छ हैन, 2023 2016 को फलमा सोधेको क्वेसनहरू छ र यो पनि ओल्ड क्वेसन हो। ठ्याक्कै यो ओल्ड क्वेसन चाहिँ थियो। ल हेरौँ, क्वेसन चाहिँ यो इन्क्लाइन्ड प्लेन सर्फेसबाट एकदम इम्पोर्टेन्ट हुन्छ है। यो खालको क्वेसन एकदम धेरै इम्पोर्टेन्ट छ है। यो खालको क्वेसन यदि गर्न सक्नुहुन्छ भने चाहिँ इन्क्लाइन्ड प्लेन सर्फेसबाट आएको क्वेसनहरू चाहिँ सोल्भ गर्न सकिन्छ है। यो अलिकति कन्सेप्चुअल छ। यो क्वेसन इन्क्लाइन्डबाट तपाईँ बुझ्न यति गर्न सक्नुभयो भने तपाईँले जस्तो सुकै क्वेसन पनि गर्न सक्नुभयो क्या। इन्क्लाइन्डबाट जस्तो सुकै सोधोस्। सेप ट्रायङ्गुलर सेपको छ अहिलेको क्वेसन चाहिँ। र कहिलेकाहीँ अब म्याक्सिमम् सोध्नु अलिकति घुमाएर सोध्ने भनेको ट्रायङ्गुलर नै हो, नत्र अरू खालको रेगुलर सेपको जस्तै अब रेक्टेङ्गुलर अथवा सर्कुलर नै सोधिदियो भने पनि सजिलो हुन्छ है। यसको हामीले सिजी सेन्टर अफ प्रेसर पत्ता लगाउनु पर्ने हुन्छ, अहिले सिजी हेर्नुपर्ने हुन्छ, त्यति मात्र फरक हो। ल क्वेसन हेरौँ। ट्रायङ्गुलर प्लेट, यो सबैभन्दा पहिला के हो भन्दाखेरि यो चाहिँ फिगर चाहिँ दिएको हुँदैन क्या, फिगर चाहिँ आफूले ड्र गर्नुपर्ने हुन्छ, त्यही भएर अलिकति थोरै गाह्रो हुन्छ कि भन्ने मात्र हो, अरू केही पनि होइन। ल a triangular plate of 1 meter base and 1 meter altitude, यो दिएको कुरा है, is submerged in water. The plane of the plate is inclined at 30 degree with free liquid surface है। फ्री लिक्विड सर्फेसबाट यसको प्लेन जुन छ त्यो प्लेन सर्फेस त्यो चाहिँ इन्क्लाइन्ड नि 30 डिग्री राखेको छ क्या है। यसरी चाहिँ हामीले डेरिभेसन गर्दाखेरि के गरेको थियौँ, डेरिभेसन गर्दाखेरि नि यसरी गरे होइन। हेर्नु त डेरिभेसन सम्झिनु त त्यही अनुसारको फिगर बन्छ क्या। डेरिभेसन सम्झिनु भयो भने डेरिभेसनमा पनि यसरी लाइन तानेको थियौँ होइन। अनि यता यसलाई चाहिँ माथिबाट हेर्दाखेरि कस्तो बन्छ भनेर चाहिँ यता बनाएको थियौँ र यसलाई पनि त्यसरी भिजुअलाइज गरेर फिगर बनाउन सक्नुहुन्छ। भनेपछि and the base is parallel to the base is parallel and depth 2 meter below the water surface भनेको यसको बेस जुन छ यो चाहिँ प्यारल छ भनेपछि हेर्नु यसको बेसलाई प्यारल बनाउने कोसिस गर्नु त वाटरसँग। यसको यो बेस भनेको त यो हो नि त, यसको बेस भनेको हेर्नु त, यसको बेस भनेको त यो हो, यसको बेस दिएको छ, यो चाहिँ वाटर लेभलसँग प्यारल छ भने चाहिँ यसको बेस त यस्तो हुने भयो है। अनि 2 meter from the water level surface भनेपछि यसको यो जुन बेस भनेको यो त हामीले माथिबाट हेर्दाखेरि भन्यो, तर यसको यो जुन बेस छ यो चाहिँ 2 meter below the water surface भनेपछि यो चाहिँ 2 मिटर तल छ है यो बेस। अनि यो त्यसपछि हाम्रो आयो 2 meter below the water surface, find the total pressure on the plate and position of center pressure भनेको हामीले निकाल्नुपर्ने हाइड्रोस्ट्याटिक फोर्स र त्यो हाइड्रोस्ट्याटिक लाग्ने फोर्स चाहिँ कुन पोइन्टमा लाग्छ त्यो चाहिँ सेन्टर अफ प्रेसर निकाल्नु पऱ्यो। त्यही हो नि त, हाइड्रोस्ट्याटिक फोर्स लाग्ने पोइन्ट भनेको चाहिँ के हो, सेन्टर अफ प्रेसर हो, अथवा टोटल प्रेसर लाग्ने भनेको टोटल प्रेसर एक्ट गर्ने भनेको सेन्टर अफ प्रेसरमा हो र त्यही हामीले सेन्टर अफ प्रेसर र टोटल प्रेसर निकाल्नु पऱ्यो है त। सबैभन्दा पहिला फिगर चाहिँ कसरी बनाउने हेर्नु त, एउटा वाटर फ्री लिक्विड सर्फेस बनाउनु होइन, यसको आफ्नै रो छ के छ, वाटर दिएको छ भने यसको फ्री लिक्विड सर्फेस बनाउनुहोस् होइन। त्यसपछि यसको 30 डिग्रीमा इन्क्लाइन्ड भएको छ भनेपछि फ्री लिक्विड सर्फेसबाट 30 डिग्री हुने गरी एउटा लाइन ड्र गर्नुहोस्। अनि यसको प्लेट जुन छ यो होरिजेन्टल छ वाटर लिक्विड सर्फेससँग होइन, भनेपछि यो ड्र गरिदिनुहोस्। त्यसपछि अब ट्रायङ्गल ड्र गर्नको लागि हेर्नु त यहाँबाट हामीले अब माथिबाट हेर्दाखेरि बन्ने भ्यू बनाउनु पऱ्यो भने त यसलाई डट गर्नु पऱ्यो होइन। यहाँबाट यसलाई प्रोजेक्ट गर्दाखेरि अब यो चाहिँ 30 डिग्री हुने गरी छ भनेपछि यसको जुन चाहिँ यसले नै 30 डिग्री जस्तो बनाउने गरी हुनु पऱ्यो नि त, यो र यसलाई प्यारल हुने गरी बनाउनु यसको एल्टिट्युडलाई, अनि यसले नै 30 डिग्री बनाइहाल्छ है योसँग। अन्त योसँग यो प्यारल हुने गरी बनाइदिनुहोस्, यस्तो 30 डिग्री हुन्छ। अनि अब यसलाई ट्रायङ्गल बनाउनु भयो भने यो जुन यो प्लेट छ यो चाहिँ प्यारल हुन्छ क्या, यति हो, यो प्लेट चाहिँ प्यारल हुन्छ है। यसरी यति बनाउनु भयो भने हामीलाई दिएको छ यसको बेस दिएको छ है, base 1 meter, 30 degree surface base 1 meter, यसको अल्टिट्युड दिएको छ 1.5 मिटर। भनेपछि अब हामीले यसको सिजी, ट्रायङ्गलको सिजी त हामीलाई थाहा हुन्छ नि, ट्रायङ्गलको सिजी बेसबाट कति हुन्छ भने त यहाँ यो बेसबाट हेर्नु भने चाहिँ ट्रायङ्गलको सिजी भनेको हामीले सिजी निकाल्नुपर्ने हुन्छ नि त सबैभन्दा पहिला, त्यही भएर ट्रायङ्गलको सिजी चाहिँ बेसबाट हेर्नुहुन्छ भने 2h/3, माथिबाट धेरै आउनुपर्छ 2h/3, तलबाट h/3 है। ट्रायङ्गलको यो सिजीसम्म आउनु पऱ्यो, सिजीबाट यहाँसम्म पुग्नुपर्छ नि त हामीले। त्यो सबभन्दा पहिला ट्रायङ्गलको सिजी चाहिँ थाहा पाउनु पऱ्यो है। अब यति फिगर बनाइसक्नु भयो भनेपछि यहाँदेखि यहाँसम्म त 2 मिटर भनेर त दिएको छ बेस, यो बेसको यो भनेको यो जुन यो बेस छ नि यो चाहिँ वाटर लिक्विड सर्फेसबाट 2 मिटर तल छ। अब हेर्नु त हामीलाई थाहा छ नि यसको सिजीसम्मको हाइटलाई हामी के एच बारले डिनोट गर्छौँ र यसको सिपी सेन्टर प्रेसरसम्मको हाइटलाई चाहिँ हामी एच एस्टिकले डिनोट गर्छौँ है। यो चाहिँ होइन यतापट्टिको यो चाहिँ एच एस्टिकले डिनोट गरेको। अब हामीले जहिले पनि सिजी अफ ट्रायङ्गल निकाल्नै पऱ्यो है। सबैभन्दा पहिला सिजी अफ ट्रायङ्गल निकालौँ, एच बाई थ्री हुन्छ, एच बाई थ्री हुन्छ नि त, यहाँबाट बेसबाट एच बाई थ्री हुन्छ भने चाहिँ माथिको भर्टेक्सबाट 2 एच बाई थ्री हुन्थ्यो, 1.5 डिभाइड 3 भनेको 0.5 मिटर भयो। र टोटल प्रेसर अब हामीले जहिले पनि सबैभन्दा पहिला निकाल्नुपर्ने टोटल प्रेसर र सेन्टर प्रेसर छ। टोटल प्रेसरको फर्मुला भनेको रो जी एच बार ए हो, भनेको गम्मा के अरे गम्मालाई गम्मा एच बार ए। रोजी भनेको वाटर हो, वाटर भनेपछि रोजीको भ्यालु सिधै 9810 भन्न मिल्यो इन्टु। अब हेर्नु त एच बार भनेको के हो, फ्री लिक्विड सर्फेसदेखि सिजीसम्मको डिस्टेन्स हो नि त होइन, फ्री लिक्विड सर्फेसदेखि सिजीसम्मको डिस्टेन्स हो भनेपछि अब एच बार हामीलाई यहाँदेखि यहाँसम्म दिएको छ, हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म 2 मिटर दिएको छ, हामीले जानुपर्ने सिजीसम्म हो। सिजीसम्मको हाइटलाई के भनेको छौँ एच बार, अनि यहाँसम्म जानु पऱ्यो नि त। हामीलाई यसको यो टप लेभलसम्म दिएको छ 2 मिटर, हामीलाई जानुपर्ने छ सिजीसम्म, भनेपछि यति त जोड्नु पऱ्यो नि त एक्स्ट्रा है, यति नै जोड्नुपर्छ है, नत्र यति नै लेख्यो भने त मिस्टेक हुन्छ। भनेपछि एच बार भनेको त यो 2 मिटर प्लस यति त जानु पऱ्यो नि त फेरि यो है। त्यही भएर मैले यता सानो ट्रायङ्गल जस्तो बनाएको, यहाँदेखि यहाँसम्म पनि पुग्नु पऱ्यो। यहाँदेखि यहाँसम्म मैले यदि एक्स भन्ने हो भने जस्तै मैले यसैलाई लिएर यता बनाइदिएको छु है, सानो है, यहाँ सानो छ देखिँदैन होला भनेर मैले यता बनाइदिएको छु, यसलाई मैले एक्स भन्छु भने अनि यहाँदेखि यहाँसम्म भनेको त हेर्नु त, यहाँदेखि यहाँसम्म भनेर यहाँदेखि यहाँसम्म भन्नु त एउटै हो नि त, यहाँदेखि यहाँसम्म भनेको त सिजी हो होइन, यहाँदेखि यहाँसम्म सिजी ट्रायङ्गलको सिजी त मैले निकालिदिएको छु, एच बाई थ्री भनेको 0.5 भनेको यो भनेको त 0.5 हो, यो 0.5 हो, यसलाई मैले एक्स भन्यो भनेपछि अब हामीले निकाल्नुपर्ने चाहिँ कुन हो, अनि यो एङ्गल जति यो 30 एङ्गल छ, यो एङ्गल पनि 30 हुन्छ, यो एङ्गल पनि 30 भइहाल्यो। अब हामीलाई चाहिएको एक्सको भ्यालु हो नि त, हामीले सिजीसम्म पुग्नको लागि त एक्सको भ्यालु चाहिराखेको छ, 2 मिटर प्लस एक्स हो नि त, 2 मिटर प्लस एक्स भनेपछि एक्स चाहियो। अब यहाँबाट एक्सको भ्यालु कसरी आउँछ त, साइन थिटा लगाउनु भयो भने एक्स आउने फर्मुला त लगाउनु पऱ्यो नि त। साइन भनेको के हो, हामीलाई पी र एच दिएको छ, पी र एचको रिलेसन साइनसँग हुन्छ भनेपछि एक्स डिभाइड 0.5 भनेको एच, पी बाई एच गर्नुभयो भने हाम्रो एक्सको भ्यालु आयो है त। साइन थिटा भनेको 0.5 भयो, अनि 0.5 इन्टु 0.5 गर्नुभयो भने 0.25 एक्सको भ्यालु आयो। अब हामीले सिजीसम्म जानको लागि 2 प्लस एक्स गरेको थियौँ, 2 प्लस एक्स, अब एक्सको ठाउँमा हामीले 0 पोइन्ट अथवा यो 0.5 इन्टु साइन थिटा लेख्न पायो है। यो भनेको 0.25 भनेर क्यालकुलेट गरिसकेको छौँ यति। त्यसपछि यसले अब यसलाई क्यालकुलेट, अब जस्ट क्यालकुलेटको मात्र पार्ट आयो है। एक्सको भ्यालु पनि हामीले राखिसक्यौँ नि त, सबै अब यहाँ न्युमेरिक भ्यालु मात्र छ भनेपछि हाम्रो टोटल प्रेसर आयो है, टोटल प्रेसर और हाइड्रोस्ट्याटिक फोर्स आयो। अब हामीलाई निकाल्नुपर्ने छ सेन्टर अफ प्रेसर पनि निकाल्नुपर्ने छ। हाइड्रोस्ट्याटिक फोर्स निकालेको बुझ्नुभयो है। यसको formula just rho g H bar A भनेर याद गर्नुहोस्। अनि हामीलाई चाहिएको मेन भनेको रोजी त हामीलाई दिएकै हुन्छ, र ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला त 1/2 बी इन्टु एच नै हो नि त। यो त एरिया हो जस्ट होइन, 1/2 बी इन्टु एच, बी भनेको बेस दिएको छ, एच पनि दिएकै छ भनेपछि यो समस्या भएन। हामीलाई समस्या भनेको एच बार हो। यो एच बारको लागि यति चाहिँ हेर्नु पऱ्यो है। एच बार भनेको यही पोइन्टमा पुग्ने हो। एच बार भनेको के हो त, फ्री लिक्विड सर्फेसदेखि सिजीसम्मको डिस्टेन्स हो नि त। फ्री लिक्विड सर्फेसदेखि सिजीसम्मको डिस्टेन्स हो भनेपछि यहाँसम्म त पुग्नै पऱ्यो, तर हामीले यहाँसम्म डाइरेक्ट डिस्टेन्स दिएको छैन अहिले। त्यही भएर हामीले के गर्यौँ, यहाँदेखि यहाँसम्म 2 दिएको छ, अब यसलाई यसो यहाँदेखि यहाँसम्म 2 दिएको छ भने हेर्नु त यहाँदेखि यहाँसम्म त सेम हुन्छ नि त, यहाँदेखि यहाँसम्म सेम हुन्छ भने यहाँदेखि यहाँसम्म चाहियो, यहाँदेखि यहाँसम्म चाहियो भनेपछि यो यसलाई एक्स लेट गर्नुहुन्छ भने यहाँदेखि यहाँसम्म डिस्टेन्स दिएकै हुन्छ, किन दिएको हुँदैन, तर सिजी भनेको हामीले निकाल्छौँ नि त। सिजी भनेको center of gravity of the triangle भनेको बेसबाट एच बाई थ्री हुन्छ भनेर यो निकालेको हुन्छ, यो बराबर नै यो हुन्छ। त्यसपछि हामी एक्सको भ्यालु निकाल्छौँ र यो 2मा एक्सको भ्यालु जोडिदिन्छौँ, त्यसपछि हाम्रो एच बार आउँछ र रोजी एच बार एमा एच बार भनेको 2 प्लस एक्स हुन्छ है। त्यति भ्यालु निकालिसकेपछि हाम्रो टोटल प्रेसर आयो। अब सेन्टर अफ प्रेसरको पनि फर्मुला त याद गर्नु पर्यो। अब इन्क्लाइन सर्फेसको लागि के हुन्छ, HST is equal to H bar plus ICG। अब यसमा चाहिँ साइन स्क्वायर थिटा थपिन्थ्यो नि त होइन, हाम्रो भर्टिकल प्लेन सर्फेसमा साइन स्क्वायर थिटा हुँदैन थियो, तर इन्क्लाइन प्लेन सर्फेसमा आएर साइन स्क्वायर थिटा चाहिँ हाम्रो यसमा मल्टिप्लाई भएर आउँछ है।
यति चाहिँ याद गर्नुपर्ने यति हो इन्क्लाइन सर्फेसको लागि सेन्टर अफ प्रेसर निकाल्ने फर्मुला। अब एच बार त हामीले निकालिसकेको छौँ नि त। एच बार भनेको हेर्नु त, एच बार भनेको त अहिले हामीले कति निकालेको छौँ भने यो 2 प्लस 0.25 भनेको 2.2, 2 पोइन्ट कति भयो? एच बार भनेको 2 2 दिएको छ भनेपछि 2.25 हाम्रो एच बार आयो। 2.25 एच बार हामीले निकालिसकेको छौँ। यहाँबाट अब आइसिजी चाहियो हामीलाई, साइन यसको थिटा पनि दिएकै छ, ए निकालिहाल्छौँ होइन। एच बार छँदैछ भने चाहिँ आइसिजी चाहियो। आइसिजी भनेको चाहिँ यसको आइसिजी निकाल्नु पऱ्यो यो ट्रेङ्गलको। ट्रेङ्गलको मोमेन्ट अफ इनर्सिया निकाल्नु पऱ्यो with respect to gravity, center of gravity भनेको यसको सिजीको रेस्पेक्टमा चाहिँ हामीले आइसिजी निकाल्नु पऱ्यो। यसको फर्मुला हुन्छ बिएच क्युब बाई 36 भनेर। यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो है ट्रेङ्गलको लागि। ट्रेङ्गलको लागि moment of inertia with respect to यसको सेन्टर अफ ग्राभिटीमा निकाल्ने फर्मुला भनेको बिएच क्युब बाई 36 हुन्छ। यो फर्मुला याद गरेपछि हामीले बीको भ्यालु दिएकै छ, एचको भ्यालु दिएकै छ, जस्ट लिएर राख्नुभयो भने 0.09375 अब मिटरको पावरमा 4 होइन, बिएच क्युब छ नि त यो मिटर क्युब भनेपछि अब मिटरको पावरमा 4 राख्नुभयो भने हुन्छ। अब हामीले आइसिजी पनि आइसक्यो। अब एचएसटीको लागि हामीले जस्ट भ्यालु लिएर राखिदिनु भयो भने अब आइसिजीको भ्यालु हामीले भर्खर निकाल्यौँ। त्यसपछि साइन स्क्वायर थिटा, थिटाको भ्यालु 30 दिएकै छ, डिभाइड अब एरिया भनेको 1/2 बी इन्टु एच र एच बार भनेको चाहिँ हामीले अगाडि निकालिसकेको छौँ 2.25 थियो है, 2.25। अब यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँछ त्यति चाहिँ राख्नु पऱ्यो है त। यसमा चाहिँ 2.2638, 38 चाहिँ आउँछ होला है। यो क्यालकुलेट गर्दाखेरि जति आउँछ त्यति लेख्नु पऱ्यो। यति नै हाम्रो आन्सर हुने भयो है। एचएसटी निकाल्यौँ अनि फोर्स पनि निकाल्यौँ, हाइड्रोस्ट्याटिक फोर्स पनि निकाल्यौँ, एचएसटी पनि निकाल्यौँ। र यसपछि चाहिँ हामी कर्भ सर्फेसबाट गर्छौँ है, नेक्स्ट पार्टमा गर्छौँ कर्भ सर्फेसबाट। यो चाहिँ एक्जाममा 2 सालमा सोधेको छ, हामी अर्को 2 सालमा यो सोधेको छ, 2 सालमा हाम्रो म्याक्सिमम् न्युमेरिकल सोध्ने भनेको चाहिँ कर्भ सर्फेसबाट हो है। यहाँबाट पनि सोध्छ, नसोध्ने त होइन, तर कर्भ सर्फेसबाट चाहिँ हेर्दाखेरि म्याक्सिमम् सोधेको पाइएको छ। यहाँबाट एउटा थ्योरी सोध्छ, थ्योरी चाहिँ हाम्रो इन्क्लाइन प्लेन सर्फेसबाट सोध्छ होइन, थ्योरी मात्र सोध्छ भन्ने होइन, न्युमेरिकल पनि सोध्न सक्छ, तर म्याक्सिमम् थ्योरी सोध्छ इन्क्लाइनबाट र न्युमेरिकल सोध्छ कर्भ सर्फेसबाट है त। हामी अर्को पार्टमा चाहिँ हामी कर्भ सर्फेसबाटको न्युमेरिकल चाहिँ सोल्भ गर्छौँ है त। यसमा चाहिँ यति गर्छौँ। हस्, thank you.